Do you want to support me? If so, subscribe, like, leave comment for this channel. अब हेर्नुहोस्, यहाँनिर ट्रान्सलेट हामी यसलाई कसरी इङ्ग्लिसमा गर्ने त? नानी बाबु, तपाईँको हजुरआमा यहाँनिर हुनुहुन्छ र तपाईँको हजुरआमालाई कसैले एउटा क्वेसन गरेको छ कि तपाईँको छोरा कहाँ जानुभएको छ, र तपाईँको हजुरआमाले भन्नुहुन्छ मेरो छोरा जापान गएको छ। र तपाईँको मम्मीलाई कसैले फेरि सेम क्वेसन है गर्यो र तपाईँको मम्मीले भन्नुहुन्छ मेरो श्रीमान जापान जानुभएको छ। र तपाईँलाई कसैले क्वेसन गर्यो र तपाईँले भन्नुहुन्छ मेरो बुवा जापान गइसकेको छ है। यी तिनवटा वाक्यहरू फरक फरक देख्नुहुन्छ तपाईँले नेपालीमा है। तर यसैलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो भने कस्तो प्रकारले हामी ट्रान्सलेट गर्न सक्छौँ इन्टु इङ्ग्लिस है। अब यसमा जाउँ त ल। जस्तै मेरो छोरा है, हजुरआमाले भन्नुभयो है, ग्रान्ड मदरले भन्नुभयो मेरो छोरा my son has gone to Japan है, मेरो छोरा जापान गएको छ। अब यसैलाई भन्नुभयो ममले भन्नुभयो है, तपाईँको ममले भन्नुभयो भनेदेखि my husband has gone to Japan. यसैलाई फेरि तपाईँले भन्नुभयो है त, my dad has gone to Japan. अब यहाँनिर हेर्नुहोस्, नेपालीमा फरक फरक थियो तर इङ्ग्लिसमा यसको ट्रान्सलेसन के छ त? सेम छ है। Has gone, has gone, has gone to Japan, to Japan, Japan हो यसो। तर यहाँनिर फरक के मात्रै हो त? यहाँनिर मेरो छोरा भनेर हजुरआमाले भन्नुभएको थियो र मेरो हस्बेन्ड भनेर ममले भन्नुभएको थियो, तपाईँको ममले, र तपाईँले भन्नुभएको थियो मेरो ड्याड अथवा ड्याडी भनेर या फादर भनेर भन्नुभएको थियो। अरू बाँकी सबै सेम हुन्छ। यसको मैले भन्न खोजेको एउटा चाहिँ मेन पोइन्ट के हो भनेदेखि नेपालीमा धेरै सेन्टेन्सहरू चाहिँ हामीले अति धेरै सम्मान गरौँ, हजुर तपाईँ जी भनेर, या जस्तै गइसकेको छ भन्नु पनि त्यही हो है, गएको छ भनेको छ त्यो पनि सेम हो, र जानुभएको छ पनि त्यो एउटै कुरा हो इङ्ग्लिसमा है त। यसमा कुनै डिफ्रेन्ट सेन्टेन्सहरू फर्म गर्नु पर्दैन, सेम हुन्छ र यसमा पास्टमा पनि र फ्युचरमा पनि। त्यसो हुँदाखेरि प्राय हैन साना नानी बाबुहरू सानो सानो क्लासमा पढ्नेहरू यसमा उनीहरू कन्फ्युज्ड हुन्छन् कि यहाँ तपाईँ भन्यो या तिमी भन्यो या त भन्यो, यसमा फरक फरक हुन्छ कि जस्तो उनीहरूलाई महसुस हुन्छ र उनीहरूले सेन्टेन्स फरक तरिकाले तिनीहरूले एउटा हैन फर्म गर्ने प्रयास गर्छन्। त्यसो होइन है, सबै खाले सेन्टेन्स नेपालीमा जेसुकै भए पनि हाम्रो सम्मान इङ्ग्लिसमा सेम हुन्छ है। इङ्ग्लिसले दिने सम्मान एउटा इङ्ग्लिस ल्याङ्ग्वेजमा हुने जो आदर सम्मान हुन्छ त सेम हुन्छ, त्यसमा कुनै पनि फरक हुँदैन। त्यसमा मात्र पर्सनको फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सनको मात्रै कुरो आउने हो है। सायद हामी तपाईँ भनौँ, तिमी भनौँ या त भनौँ, सबै कुराहरू सेम हुन्।